हेलो दर्शक नमस्कार, के छ हजुरहरूको चल्ली? I'm back. आज चाहिँ म हजुरहरूको लागि चाहिँ अपडेट लिएर आएको छु होइन। प्रोसेसिङ टाइमको मैले हजुरहरूलाई प्रिभियस भिडियोमा भनेको थिएँ, नेक्स्ट चाहिँ म अपडेट लिएर आउँछु भनेर। सो अहिले चाहिँ धेरै कुराहरू चेन्ज भइरहेको छ होइन। स्टिल पनि अब हामी पनि सबभन्दा हामीलाई धेरै जो हुन्छ नि उत्सुकता हुने भनेको चाहिँ अब सबै दुःख गरियो, काम सकियो होइन। अनि अस्ट्रेलियाको अब टाइम चाहिँ कति लाग्ने हो, भिजा आउन कहिले हो, छिनोफानो हुने भन्ने हामी सबैलाई खुल्दुल त्यही कुरामा हुन्छ नि त। कोही डिपेन्डेन्टमा आउन खोज्नुहुन्छ, कोही स्टुडेन्टमा आउन खोज्नुहुन्छ, कोही भिजिटिङमा, जस फ्यामिली स्पोन्सर्डमा हुन्छ नि त धेरै कुराहरूमा चाहिँ। अनि इचको चाहिँ अब के डिफ्रेन्स आइरहेको छ, के भइरहेको छ, प्रोसेसिङ टाइममा कति भइरहेको छ होइन। सो अहिले तत्कालै चाहिँ यहाँ अस्ट्रेलियन गभर्मेन्टले चाहिँ त्यसलाई घटाउने कुरो गरिरहेको छ। अब चाहेको उमा चाहिँ बरु वर्कफोर्स बढाउने होइन, मेन पावरहरू बढाउने, त्यसपछि अनि पैसाहरू हुन्छ नि अब त्यसको लागि छुट्टै फन्डिङ छुट्याएर बजेट छुट्याएर चाहिँ त्यसलाई चाहिँ अलिक सहज बनाउने भन्ने कुरा भएको छ होइन। सो अब के के भएको छ, कसो भएको छ भनेर म हजुरहरूलाई अगाडि भनिरहन्छु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। अनि के कस्तो कुराहरू छ हजुरहरूले पनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ, केही बुझ्न मन छ अरू यताउता भने है। सो ढिला नगरी let's just jump into the video. अब फर्स्टमा भनेको चाहिँ हामी आउने भनेको चार पाँचवटा मिडियम हुन्छ होइन। जस्तै अब एउटा टुरिस्ट भयो, एउटा भिजिटर भयो, अब स्टुडेन्ट भिजाहरू भयो, फ्यामिली स्पोन्सर्ड भयो होइन, अनि बिजनेस भयो। अब सबै यही भिजाहरूमा आइन्छ नि त म्याक्सिमम् हामीहरू होइन। अनि अब चाहिँ के हुन लागेको छ भने त्यो चाहिँ म भन्छु एकछिनमा। तर नर्मल्ली चाहिँ के हुन्छ भने जस्तै हजुरहरूको भिजिटर अब के हुन्छ कसो हुन्छ म हरेक डिटेलमा जान्छु। अब स्टार्टिङ भिजिटरबाट गरौँ होइन। भिजिटर सब क्लास 600 भनेको चाहिँ के हो भने हजुरहरू जुन भिजिटिङ भिजामा आउन खोज्नुहुन्छ, जो पनि यहाँ घुम्नको लागि यताउताको लागि, त्यो चाहिँ भिजिटिङ भिजा भयो होइन, सब क्लास 600। सो अहिले कस्तो भएको छ भने 90% मान्छेहरूको चाहिँ हजुरहरूको साइड अस्ट्रेलियाबाट होइन, अस्ट्रेलियाको लागि टुरिस्टमा भिजिटिङ भिजाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने हजुरहरूको चाहिँ नर्मली चाहिँ 26 दिनमा डिसिजन हुन्छ होइन। अनि यदि अब फ्यामिली स्पोन्सर्ड जस्तै हामीले ड्याडी मम्मीहरू जो कोही पनि ल्याउन खोज्छौँ भने उहाँहरूको भिजा चाहिँ लगभग उनीहरूले चाहिँ 41 दिन नर्मल्ली भनेको हुन्छ है। तर हजुरहरूको चाहिँ जुन बिजनेस भिजाहरू हुन्छ, जो यहाँनिर बिजनेस गर्नको लागि आउने यताउता आफ्नो कामहरूको लागि आउने हुन्छन् नि, सो उनीहरूको लागि चाहिँ सकेसम्म चाहिँ गभर्मेन्टले के भनेको छ भने अब एक दिनभित्र डिसिजन दिने होइन, जो मेन इम्पोर्टेन्ट कामले आउनु लागेको हुन्छ अब तिनीहरूको लागि चाहिँ एक दिनमा डिसिजन गरेर चाहिँ त्यो अब प्रोसेसिङ टाइमलाई घटाउने, एक दिनभित्र चाहिँ सबै छिनोफानो गर्ने भन्ने कुरो निस्केको छ है। यो भयो चाहिँ हजुरहरूको भिजिटर भिजाको लागि। सेकेन्ड भनेको हजुरहरूको स्टुडेन्ट भिजा भयो है। स्टुडेन्ट भिजामा चाहिँ अब जो पनि अब अस्ट्रेलिया आएर पढ्न चाहनुहुन्छ होइन, अब आफ्नो करियर पर्स्यु गर्न चाहनुहुन्छ अस्ट्रेलियामा भने त्यो चाहिँ स्टुडेन्ट भिजामा आउनुहुन्छ हो। अनि यो प्रोसेसिङ टाइम पनि स्टुडेन्ट भिजामा चाहिँ भ्यारी हुन्छ, डिपेन्ड हुन्छ इन अ सेन्स हजुरहरू कुनमा कस्तो उमा आउँदै हुनुहुन्छ आफ्नो एजुकेसन लेभलमा होइन। लाइक डिप्लोमाको छुट्टै हुन्छ, हजुरहरूको ब्याचलर्सको छुट्टै हुन्छ, डिप्लोमा अलिकति धेरै लिन्छ होइन, अब ब्याचलर्सको छुट्टै हुन्छ, तपाईँको मास्टर्सको छुट्टै हुन्छ होइन। सो यो चाहिँ कस्तो हुन्छ भने स्टुडेन्टको चाहिँ नर्मल्ली उनीहरूले दिएको टाइम भनेको चाहिँ हजुरहरूको 3 मन्थ होइन, जुन अब ब्याचलर्स डिग्रीहरूको लागि 3 देखि 4 मन्थ भनेको हुन्छ, तर चाँडै पनि भिजा आउँछ होइन। कसैको सुन्नुभएको होला हजुरहरूले, ए आजको मेरो त एक हप्ताभित्र भिजा आयो, मेरो त आजको भोलि भिजा आयो भन्ने त्यो। सो एक्चुअली डिपेन्ड्स होइन। सो यति नै दिन लाग्छ भन्ने चाहिँ एक्ज्याक्ट हुँदैन, तर उनीहरूले मिनिमल टाइम चाहिँ हजुरहरूको लागि चाहिँ त्यो खुल्दुल नहोस् भनेर नर्मली यति दिन चाहिँ हामीलाई दिए है भनेर भनेको हुन्छ। अनि मास्टर्सको लागि पनि हजुरहरूको चाहिँ 5 महिना जस्तो लाग्छ होइन। अनि यदि हजुरहरू डिप्लोमा जस्तो हो भने चाहिँ हजुरहरूलाई दिएको टाइम चाहिँ उनीहरूले 7 महिना जस्तो टाइम दिएको हुन्छ, 7 मन्थ होइन। अनि अब धेरै जसो 90%हरूको चाहिँ त्यस्तै पनि भइरहेको हुन्छ होइन। अब त्यसपछि अब बाँकी अरू भिजाहरू पनि छ, अब जस्तै स्किल टेम्पोररी भिजाहरू भयो होइन, डिपेन्डेन्ट भिजाहरू भयो, यिनीहरूको नि सर्कमस्टान्स हेरेर डिपेन्ड हुन्छ, त्यो पनि म भनिरहन्छु हजुरहरूलाई, भिडियो लास्टसम्म हेर्नु होला। अनि यो चाहिँ जति पनि सब क्लासहरू भओस् होइन, अस्ट्रेलियन गभर्मेन्टले सबभन्दा धेरै प्रायोरिटी चाहिँ स्टुडेन्टलाई दिएको छ कि, किनकि स्टुडेन्ट यहाँ आएपछि अफकोर्स अब स्टुडेन्टको चाङ पनि ठुलो छ नि त, डकुमेन्ट अब त्यो नयाँ आउनेहरू इमिग्रेन्ट्सहरू जति पनि हुनुहुन्छ जो जो एप्लाई गर्दै हुनुहुन्छ एकदम धेरै छ नि त लाइन होइन। अब त्यही भएर उनीहरूले चाहिँ सकेसम्म बरु मान्छे बढाएर त्यसपछि अब चाहेको बजेट छुट्याएर अब हुन्छ नि सकेसम्म चाहिँ छिटो छिनोफानो गर्न पाइयो भने अझै धेरै स्टुडेन्टहरू आउन पाए होइन। जुन अब पछिल्लो के अरे त्यो माइग्रेसनल डाइरेक्सन 111 आएपछि पनि झन् धेरै बढिरहेको छ होइन। सो त्यो बेलामा मैले भिडियो भनेको थिएँ हजुरहरूलाई, गुड न्युज थियो होइन। अब हजुरहरूको चाहिँ सिट वाइज चाहिँ अब 80% फुल भएपछि चाहिँ त्यसपछि स्टुडेन्टको प्रोसेसिङ टाइम लामो बनाउने होइन भने चाहिँ छिटो प्रोसेसिङ हुन्छ भनेर मैले भनेको थिएँ।
हजुरहरूले यदि त्यो भिडियो हेर्नुभएको छैन भने भिडियो हेर्नु होला गएर है। अनि त्यही भएर चाहिँ अब स्टुडेन्ट भिजा चाहिँ हजुरहरूको लागि म्याक्सिमम 1 महिनाभन्दा धेरै चाहिँ लाग्दैन होइन। जस्तै अब पहिला हजुरहरूको 3 मन्थ भन्ने कुराहरू जुन नर्मल लाग्छ भन्ने कुराहरू थियो, सो उनीहरूले घटाएर चाहिँ 1 महिनाभित्र नै जसरी पनि त्यसलाई छिनोफानो गर्ने भनेर चाहिँ स्टुडेन्टहरूलाई हाई प्रायोरिटीमा राखेको छ होइन। अनि अर्को भनेको हजुरहरूको स्किल्ड माइग्रेसन भिजा है। मैले अब हजुरहरूलाई पहिल्यैदेखि भनिरहेको हुन्छु, अस्ट्रेलियामा चाहिँ स्किल्ड छैन भने चाहिँ खासै अब त्यस्तो ऊ छैन कि भोलिको दिनमा हजुरहरूलाई पिआर बनाउनको लागि होस्, अरू अरू कुराहरूको लागि होस्, यहाँनिर अब हाइएस्ट अर्निङ गर्नको लागि होस्, गाह्रो हुन्छ होइन। सो अस्ट्रेलियाले चाहिँ के गरेको हुन्छ भने सकेसम्म चाहिँ स्किल्ड मान्छे ल्याउन खोजेको हुन्छ, किनकि उनीहरूको देश पनि ग्रो गराउनु पर्यो उनीहरूले होइन। जसलाई स्किल छैन, जोसँग स्किल छैन त्यसलाई हामीले किन राख्ने अस्ट्रेलियामा, किन पिआर दिने भन्ने खालको कुराहरू हुन्छ नि त। सो स्किलमा आउने हुन्छ नि, स्किल जोसँग स्किल छ उनीहरूले अब जस्तै अहिले नर्सकै कुराहरू चलिरहेछ होइन, अब नर्समा एकदम हाई डिमान्ड भएर चाहिँ अरू अरू देशबाट नि नर्सहरू लिएर आउने भन्ने कुराहरू आइरहेको छ। सो त्यस्तै अब स्किल जोसँग छ त्यसले चाहिँ अस्ट्रेलिया डाइरेक्ट एप्लाई गर्न पाउँछ होइन। सो उनीहरूकोमा पनि प्रोसेसिङ टाइम चाहिँ घटाएको छ। पहिला अलिकति छिनोफानो हुन टाइम लाग्थ्यो भने अबको टाइममा चाहिँ अलिक सहज बनाउँदै गएको छ। अनि अर्को कुरो जस्तै अब हजुरहरूले पिआर पनि हाल्नुहुन्छ हो। पिआरमा मैले भनेको छु हजुरहरूलाई तिनवटा पाथवे नर्मल्ली चाहिँ तिनवटा हुन्छ, हुन चाहिँ धेरै हुन्छ, तर हाइली अब हामी कुराहरू गर्ने भनेको तिनवटा हुन्छ। एउटा स्किल्ड इन्डिपेन्डेन्ट भयो हजुरहरूको है, त्यो भनेको चाहिँ हजुरहरू इन्डिपेन्डेन्टली आफ्नो स्किल्स अनुसार चाहिँ पिआर लिनुहुन्छ होइन। त्यसको प्रोसेसिङ टाइम 4 महिना भनेको हुन्छ नर्मल्ली होइन, तर त्यो अब डिपेन्ड्स अफ त्यो पनि फरक पर्न सक्छ होइन। अनि हजुरहरूको अर्को भनेको 190 हुन्छ, त्यो भनेको चाहिँ हजुरहरूको चाहिँ स्किल नोमिनेसन भिजा हो होइन। त्यसको चाहिँ 7 महिना जस्तो भनेको हुन्छ होइन। हजुरहरूको छिनोफानो हुनलाई यताउता अलिकति लामो छ स्किल इन्डिपेन्डेन्ट भन्दा, अब पोइन्ट्स पनि धेरै क्लेम गरेको हुन्छ नि त अब 190मा। अनि हजुरहरूको 491 हुन्छ अर्को, त्यो भनेको चाहिँ स्टेट स्पोन्सर हुन्छ होइन। सो स्टेट स्पोन्सरमा पनि के भनेको हुन्छ भने हजुरहरूको चाहिँ स्टेटले चाहिँ मेरोमा बसेको भएर चाहिँ हुन्छ नि, त्यही अनुसारको आधारमा चाहिँ उनीहरूले स्टेटले स्पोन्सर गरिदिने हो होइन। सो त्यसको टाइम चाहिँ प्रोसेसिङ टाइम चाहिँ हजुरहरूको नर्मल्ली 20 देखि 22 महिना चाहिँ भनेको हुन्छ होइन। त्यो त अब अफकोर्स लामो टाइम भयो नि त। सो त्यो भएर चाहिँ तिनीहरूले यो सबै प्रोसेसिङ टाइमहरू घटाउन खोजिरहेको छ होइन, सकेसम्म चाँडो छिनोफानो हो सबै कुराहरू भनेर। यो त भइहाल्यो नर्मलको के थियो होइन। अब हजुरहरू यदि टिआर हाल्दै हुनुहुन्छ हो, 485 हाल्दै हुनुहुन्छ भने हजुरहरूको 61 दिनभित्र डिसिजन लिने भनेको हुन्छ है। बट मेरै साथीहरूले भर्खर रिसेन्टली हालिरहेको छन्, सकेसम्म चाँडो भइरहेको छ, एक हप्ताभित्र भिजा आइरहेको छ होइन। सो अहिले घटाइरहेको छ उनीहरूले, नर्मल्ली घटाएर दिएको डेट भनेको चाहिँ हजुरहरूको 61 दिन भयो हजुरहरूको चाहिँ यो 485 को लागि है, हजुरहरूको पढाइ सकेर टिआरमा जानको लागि। त्यसपछि पर्मानेन्ट रेसिडेन्सीको लागि चाहिँ हजुरहरूको नर्मल्ली 11 महिना भनौँ न, 10 देखि 11 महिना। अब मैले भनिहालेँ स्किल इन्डिपेन्डेन्टको 4 महिना भयो, हजुरहरूको 190को लागि 7 देखि 10 महिना भयो। त्यसपछि 491 अलिकति टाइम लाग्छ स्टेट स्पोन्सर भएर चाहिँ, त्यसलाई चाहिँ भन्न चाहिँ नर्मल्ली 20 महिना भन्छन्, तर घटाउने कुरा भइरहेको छ। त्यो पनि अब मान्छेको लकमा पनि डिपेन्ड हुन्छ कि कसैको अब चाँडै आउँछ। अर्को कुरो हजुरहरूको नोमिनेसनहरू अब कतिजनाको खोलेको छ होइन, त्यो अनुसारको नम्बर मान्छे हाल्ने हो नि त। सो यत्तिकै सबैलाई नै पिआर दिने भन्ने त हुँदैन नि त, त्यो चाहिँ डिपेन्ड हुन्छ है। सो यसरी बुझौँ कि जुन पहिलाको प्रोसेसिङ टाइम थियो त्यो बिस्तारै घटिरहेछ। अनि अहिले मैले भनेको जस्तो हजुरहरूलाई स्किल्ड खोजिरहेको हुन्छ, सो उनीहरूले स्किल्ड जोसँग हुन्छ होइन, स्किल्ड नोमिनेसन भिजाहरूमा जुन ल्याउन खोजिरहेको हुन्छ नयाँ नयाँ स्किल्ड माइग्रेसन भिजाहरू, त्यसमा चाहिँ सबभन्दा चाँडै चाहिँ त्यो देखिएको छ कि मतलब कि उनीहरूले चाहिँ 11 दिनभित्र चाहिँ जुन स्किल्डहरू मान्छेहरू छ उनीहरूलाई सकेसम्म चाँडै तानेर लिएर आउने अस्ट्रेलियामा भन्ने कुरो भएको छ। तानेर त के भन्नु, I mean visa दिने कुरो भइरहेको छ होइन। सो सबभन्दा कम अहिलेसम्म चाहिँ उनीहरूकै छ, 10 देखि 11 दिनभित्र छिनोफानो गर्ने भन्ने कुरो भएको छ उनीहरूको चाहिँ है। अनि अब हाम्रो चाहिँ कस्तो पनि छ भने अस्ट्रेलिया अब हजुरहरू आइसकेपछि बुझ्नुहुन्छ अथवा जो अस्ट्रेलियामै हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छ पिआरको लागि कति गाह्रो छ के छ होइन। अनि धेरैजनाले चाहिँ के गर्नुहुन्छ भने आफ्नो कामबाट चाहिँ स्पोन्सर लिनुहुन्छ हो। सो स्पोन्सरको पनि प्रोसेसिङ टाइम चाहिँ चाँडो नै छ होइन। सकेसम्म उनीहरूले के भनेको छ भने चाहिँ हजुरहरूलाई चाहिँ 9 दिनभित्र चाहिँ डिसिजन आउँछ होइन। अब भिजा दिने नदिने त त्यो उनीहरूको हातमा हुन्छ होइन, तर प्रोसेसिङ जुन टाइम हुन्छ नि आफूले एप्लिकेसन लन्च गरिसकेपछि हजुरहरूलाई डिसिजन चाहिँ उनीहरूले सकेसम्म चाँडै दिन पाइयोस् भनेर चाहिँ हजुरहरूको नर्मल्ली 9 देखि 10 दिनभित्र चाहिँ हजुरहरूलाई नोटिफाई गर्ने भन्ने कुरो आएको छ। त्यो चाहिँ स्पोन्सरको लागि जो अब यहीँ अस्ट्रेलियामा हुनुहुन्छ, कुनै फिल्डमा काम गरिरहनु भएको छ, तपाईँको कामबाट कोही इम्प्रेस भएर चाहिँ हजुरलाई ल ठिक छ म तँलाई स्पोन्सर गरिदिन्छु पर्मानेन्ट रेसिडेन्सीको लागि भनेर स्पोन्सर गरिदियो भने चाहिँ प्रोसेसिङ टाइम जम्मा 9 देखि 10 दिन छ है। अनि सबभन्दा धेरै गुनासो भनेको डिपेन्डेन्ट भिजा।
डिपेन्डेन्ट भिजा धेरैजना हुनुहुन्छ लाइनमा, डिपेन्डेन्ट भिजाको लागि बुझ्नको लागि होस्, डिपेन्डेन्ट भिजामा आउनको लागि होस्। सो डिपेन्डेन्ट भिजाको रिसेन्ट अपडेट चाहिँ के छ भने हजुरहरूको नर्मल्ली चाहिँ यसो हेर्दा चाहिँ डिपेन्डेन्ट भिजाको टाइम चाहिँ अलिकति लामो छ होइन। इन अ सेन्स हजुरहरूको नर्मल्ली चाहिँ उनीहरूले दिएको टाइम चाहिँ 18 मन्थ दिएको हुन्छ हजुरहरूलाई हो। नर्मल्ली चाहिँ 18 महिनाभित्र चाहिँ डिसिजन दिने भनेको हुन्छ हजुरहरूको। अब हजुरहरूको त्यो चाहिँ लकमा डिपेन्ड हुन्छ, कसैको चाँडै भिजा आउँछ एक महिनाभित्र आउँछ, कसैको अब 5-6 महिनामा आउँछ, कसैको ऊ आउँछ, बट नर्मल्ली चाहिँ 18 महिना थियो। त्यसलाई चाहिँ घटाएर अहिले के गर्न खोजेको छ उनीहरूले भने 18 मन्थको पनि घटाएर 13 मन्थ बनाउन खोजिरहेको छ। सकेसम्म जुन हुन्छ नि हरेक भिजाहरूलाई चाहिँ प्रायोरिटाइज गरेर सकेसम्म मान्छेहरूको अब जुन सबभन्दा गाह्रो टाइम नै यही हो नि त, अब आफूले एप्लाई गर्यो के होला कसो होला मेरो भिजा आउला नआउला भनेर धेरै उत्सुकता आइरहेको हुन्छ नि त। सो त्यही कम गर्नको लागि चाहिँ यो सब नीतिहरू ल्याउन खोजिरहेको छन् उनीहरूले। सो डिपेन्डेन्ट भिजाको लागि यो गुड न्युजै भन्नु पर्यो होइन। अब झन् प्रोसेसिङ टाइम घटेपछि झन् डकुमेन्टहरू अब चाँडै फाइल खुल्ने भयो हजुरको, हेर्न मिल्छ होइन। अर्को कुरो हजुरहरूले पनि इमिग्रेन्ट अकाउन्ट बनाउनु भएको छ भने चाहिँ त्यो आफैले हेर्न मिल्छ के भइरहेको छ, आफ्नो भिजा चेन्ज हुन्छ नि, आफ्नो भिजा प्रोसेस कहाँ पुगिरहेको छ कस्तो छ भनेर हेर्न मिलिहाल्छ हजुरहरूले। सो डिपेन्डेन्ट भिजा हजुरहरू रेडी भएर बस्नु, प्याक स्याक गरेर रेडी भएर ल अस्ट्रेलिया जाने भनेर टिकट सिकट रेडी लिएर बस्नु। हजुरहरूको पनि अब चाहिँ जुन लामो टाइम थियो त्यसलाई घटाएर 13 मन्थभित्रमा गर्ने भन्ने कुरो छ, तर सकेसम्म हजुरहरूको चाँडै भिजा आउँछ है। बट हजुरहरूको त्यहाँ केही फ्याक्टरहरू हुन्छ जसले गर्दा चाहिँ हजुरहरूको प्रोसेसिङ टाइम इन्फ्लुएन्स भइरहेको हुन्छ है। सो मैले हजुरहरूलाई धेरैचोटि भनिरहेको हुन्छु यो कुराहरू, डकुमेन्टेसनहरू हजुरहरूले प्रपर हाल्नु भएको छ कि नै होइन। त्यही हो, अब जस्तै कम्प्लिट डकुमेन्टेसन छ हजुरहरूको, सबै क्लियर छ, बुझ्ने छ, उनीहरूले हेर्ने बित्तिकै टक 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 ल सबै ठिक छ भन्यो भने चाँडै हुन्छ प्रोसेसिङ होइन। बट हजुरहरूले चाहिँ कम्प्लिटनेस हुन्छ नि, अब डकुमेन्टमा उनीहरूले मागेको हुन्छ, उनीहरूले हरेक कुरा हालिदिएको हुन्छ, हामीलाई यो यो डकुमेन्ट चाहिन्छ भनेर भनेको हुन्छ। हजुरहरूले यो यो डकुमेन्ट चाहिँ पठाउन सक्नुभएको छैन भने त्यस्तो बेलामा चाहिँ हजुरहरूको प्रोसेसिङ टाइम अझै लम्बिन सक्छ। उनीहरूलाई एडिसनल डकुमेन्टहरू हजुरहरूलाई माग्नलाई फेरि हजुरहरूले पठाउनलाई यो झन्झट गर्नुभन्दा पहिल्यै चेक गरेर चाहिँ हजुरहरूले प्रपर आफ्नो के के हालेको छु मैले, के के हालेको छैन, के के बाँकी छ त्यो गर्नु होला। सेकेन्ड भनेको चाहिँ हजुरहरूको डिफ्रेन्ट भिजा उसले पनि म्याटर गर्छ है, किनकि कुनै भिजाहरू सजिलो हुन्छ भने कुनै भिजाहरू अलिकति कम्प्लेक्स हुन्छ, जुन उनीहरूले डिसिजन गर्नलाई धेरै कुराहरू उनीहरूले हेर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ होइन। सो अब जस्तै प्यारेन्ट्सको पनि एकदम लामो हुन्छ नि त त्यो प्रोसेसिङ टाइम, अनि उनीहरूले चाहिँ अल्टरनेटिभ खोजिरहेको हुन्छन् प्यारेन्ट्सहरूले पनि भिजिटर भिजा एप्लाई गर्ने कि अरू के के गर्ने भनेर होइन। सो यो कुराहरू चाहिँ हजुरहरूले ध्यान दिनुपर्छ, डकुमेन्टेसनहरू स्पेलिङदेखि लिएर हरेक कुराहरू सबै कुराहरू प्रपर बनाउनु पर्ने हुन्छ है। अनि जस्तै हजुरहरूले प्यारेन्ट्सको एप्लाई गर्नुहुन्छ अथवा डिपेन्डेन्ट गर्नुहुन्छ भने धेरै कुराहरू उनीहरूलाई कस्तो हुन्छ भने ब्याकग्राउन्ड चेक गर्नुपर्ने हुन्छ उनीहरूले है। सो त्यो ब्याकग्राउन्ड चेक गर्न पर्ने भएको कारणले चाहिँ अलिकति धेरै टाइमहरू लाग्न सक्छ। अर्को भनेको हजुरहरूको भोल्युमले पनि डिपेन्ड गर्छ, मतलब कि जस्तै अब मानौ अस्ट्रेलियामा आउनको लागि लाखौँ लाखको भिड छ हो, त्यो भयो भने त उनीहरूले पनि डिसिजन लिनलाई त टाइम लाग्छ नि त। अब हरेकको हेर्नु पर्यो, डकुमेन्ट चेक गर्नु पर्यो। अनि हजुर मानौ अब पछाडितिरको एप्लिकेन्ट हुनुहुन्छ भने पहिला अगाडितिरकै डिसिजन आएन भने हजुरहरूको त अफकोर्स टाइम लाग्ने भयो त सिम्पल लजिकमा भन्दाखेरि। सो यदि अब जति धेरै मान्छेहरू भयो, एप्लिकेन्टहरू भयो, त्यति धेरै टाइम लाग्ने हो होइन। सो यो कुराहरू चाहिँ जुन यो कुराहरूले गर्दा चाहिँ हजुरहरूको इन्फ्लुएन्स हुनसक्छ। प्रोसेसिङ टाइम यतिमै मेरो डिसिजन हुन्छ भन्ने हुँदैन एक्ज्याक्ट, तर यो सानतिनो कुराहरूले गर्दा चाहिँ कहिलेकाहीँ तलमाथि हुनसक्छ है। अनि अर्को भनेको हजुरहरूको पोलिसी चेन्जेस है। अस्ट्रेलियामा हजुरहरूलाई थाहा नै भएको हो, हरेक 6-6 महिनामा रुल चेन्ज हुन्छ, मन लाग्यो भने बिचमा यतिकै पनि चेन्ज हुन्छ होइन। सो त्यसको कारणले गर्दा नि अब कुन बेला कुन रुल्स ल्याउँछ भन्ने थाहा हुँदैन होइन। सो अहिलेसम्म हेर्दा चाहिँ अब मैले जे जे भने यो कुराहरू चलिरहेको छ, भोलिको दिनमा अर्को फ्याट्ट अर्को न्युज आइदिन सक्छ, चेन्ज हुनसक्छ है। सो अब जस्तै पहिला पनि मिनिस्ट्रियल डाइरेक्सन 111 आएको थियो होइन, त्यसपछि त्यो बेला नि पोलिसीहरू चेन्ज भयो, क्याप सिस्टमहरू हटाउने यताउता त्यो धेरै हुन्छ नि त, धेरै कुराहरू भएको थियो। त्यस्तै भोलिको दिनमा अरू केही पोलिसी नयाँ चेन्जहरू भयो भने चाहिँ यो कारणले गर्दा नि हजुरहरूको चाहिँ त्यो प्रोसेसिङ टाइममा चाहिँ इन्फ्लुएन्स हुनसक्छ है। सो प्रिटी मच अहिलेसम्मको अपडेट यति नै हो होइन। हजुरहरूलाई अरू केही नयाँ अपडेटहरू आयो भने म त्यो पनि भनिहाल्छु होइन, त्यसको लागि च्यानल सब्सक्राइब गरेर राखिदिनु होला। अनि thank you so much यहाँसम्म भिडियो हेरिदिनु भयो। हजुरहरूलाई मन पर्यो भने लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला, अथवा हजुरहरूलाई केही कुराहरू बुझ्न मन छ, नयाँ नयाँ बारेमा केही हजुरहरूलाई पनि थाहा छ भने हजुरहरूले मलाई पनि सिकाउन सक्नुहुन्छ है। So thank you so much यहाँसम्म हेरिदिनु भयो। म हजुरहरूलाई अर्को भिडियोमा हेर्छु, भेट्छु I mean, त्यस्तै गरी माया देखाउनु होला। Thanks for watching, thank you, bye bye, I will see you guys in next video. Good night.